जनार्दन शर्मा एक समय माओवादी राजनीतिमा स्पष्ट वक्ता, कडा स्वभाव र संगठनमा पकड भएका नेताका रूपमा चिनिन्थे। जनयुद्धदेखि शान्ति प्रक्रियासम्म रुकुम र रुकुम पश्चिममा उनी निर्विकल्प जस्तै थिए। माओवादी केन्द्रको आठौं महाधिवेशनमा महासचिवमा दावी गरेपछि उनको चर्चा झन चुलिएको थियो। त्यतिबेला उनी पार्टीभित्र संस्थापन इतर धारको मुख्य अनुहार मानिन्थे। तर प्रचण्डले माओवादी विघटन गरेर नेकपा बनाउने निर्णय गरेपछि शर्मा असन्तुष्ट भए। लामो समय पार्टीभित्रै बसेर प्रतिपक्षी भूमिका खेलेका उनले अन्ततः पार्टी छोड्ने निर्णय गरे। यही निर्णयसँगै उनको राजनैतिक उचाइ ओह्रालो लाग्न थाल्यो। पार्टी छोडेर अलग्गै अभियान थालेका शर्मा स्वयं नेतृत्वमा नआइकन प्रलोपा गठनमा संलग्न भए। पार्टी दर्ता त भयो, तर अपेक्षित प्रभाव देखिएन। माओवादी छोडेर गृह जिल्ला फर्किँदा उनले कालो झण्डाको सामना गर्नु पर्यो। पार्टीभित्र सङ्घर्षका बेला साथ दिएका नेताहरूले साथ नदिँदा उनी थप एक्लिए। पार्टी छोड्दा आफूलाई पछ्याउने ठूलो पंक्ति हुने अपेक्षा गरेका शर्माको अनुमान गलत साबित भयो। माओवादी भित्रका अन्तर्विरोधमा नजिक देखिएका नेताहरू निर्णायक घडीमा मौन बसे। निर्वाचन नजिकिँदै गर्दा राजनैतिक दलहरू एकता र गठबन्धनमा व्यस्त छन्, तर यही समयमा प्रलोपा संगठन निर्माणमै अल्झिएको देखिन्छ। प्रदेश समिति गठनपछि जिल्ला समिति बनाउने काम चलिरहेका नेताहरू बताउँछन्। समानुपातिक सूची बुझाइसकेको प्रलोपा उम्मेद्वार छनौट र सम्भावित गठबन्धनको चरणमा पुग्न अझै समय लाग्ने अवस्थामा छ। निर्वाचनको मुखैमा संगठन बनाउँदै अघि बढ्नु आफैमा चुनौतीपूर्ण काम हो। राजनैतिक विश्लेषकहरू मूलधारको राजनीति छोडेर फरक बाटो हिँड्ने प्रयास नेपालमा प्राय असफल भएको उदाहरण दिन्छन्। जनार्दन शर्मा पनि त्यही नियतिमा फसेको विश्लेषण छ। बाबुराम भट्टराई, वामदेव गौतम जस्ता नेताहरूले मूल पार्टी छोडेर नयाँ प्रयोग गरे पनि अन्ततः स्थापित पार्टीमै फर्कनु परेको इतिहास छ। यसले देखाउँछ कि नेपालमा पार्टीभन्दा व्यक्ति ठूलो बन्न गाह्रो छ। माओवादीमै रहँदा शर्मा प्रचण्डका प्रस्तावको काउन्टर प्रस्ताव राख्ने नेताका रूपमा चिनिन्थे। कतिपय अवस्थामा प्रचण्डले उनलाई पार्टी छोड्न संकेत गरेको कुरा पनि सार्वजनिक हुँदै आएको थियो। तर लामो समय नछोडेका शर्मा अन्ततः आफैले पार्टी त्याग्दा धेरैलाई आश्चर्य लाग्यो। पार्टी छोड्दा सचिव राम कार्की बाहेक खासै ठूला नेताहरू उनको साथमा देखिएनन्। शर्माले पार्टी छोडेपछि विप्लव, घनश्याम भूषाल लगायत नेताहरूसँग एकताको प्रयास गरे, तर बाबुराम भट्टराई र गैर कम्युनिस्ट धारसँग नजिकिँदै गएपछि वामपन्थी नेताहरू टाढिँदै गए। यसले शर्मा वैचारिक रूपमा पनि अस्पष्ट बन्दै गएको आरोप लाग्यो। कम्युनिस्ट पार्टी बनाउने योजना यसै कारण अघि बढ्न सकेन। माओवादी विभाजनको इतिहास हेर्दा विभाजन गर्नेहरूले खासै प्रभाव जमाउन नसकेको देखिन्छ। वैद्यदेखि विप्लवसम्मका प्रयासहरूले पनि मूलधारलाई चुनौती दिन सकेनन्। यही सन्दर्भ जनार्दन शर्माको हकमा पनि लागू हुने देखिन्छ। प्रचण्डको साथ छुटेपछि जनार्दन शर्मा केवल संगठनात्मक रूपमा होइन, राजनैतिक विमर्शमै ओझेलमा परेका छन्। प्रलोपा निर्वाचन मार्फत आफूलाई स्थापित गर्न सफल हुन्छ कि हुँदैन त्यो भविष्यले देखाउनेछ। तर अहिलेसम्मको संकेतले भने नेपालमा मूलधारको राजनीति बाहिर फरक पहिचान बनाउनु कति कठिन छ भन्ने कुरा जनार्दन शर्माको यात्राले प्रष्ट पारेको छ।